सम्माननीय सभामुख महोदय,
प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्ष हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्।
तर अहिले संसदमा यो बेला पनि नाराबाजी गरेको सुन्दाखेरि मलाई अचम्म लागेको छ। प्रगतिशील मान्छेहरूले यस्ता विधेयक आउँदा सर्वसम्मत रूपमा टेबलमा बसेर टेबल ठोकेर स्वागत गर्ने बेलामा नारा लगाएको देख्दा अलि अचम्मित पनि म परेको छु सभामुख महोदय।
मान्य सदस्यको प्रतिवेदन सकिएको हो।
2080 माथि दफावार छलफल गर्ने क्रममा
एकैछिन तपाईँ रोकिदिनु होला र मैले एकैछिन वक्ता मान्यज्यू रोकिदिनुहोस्। मान्य हितराज पाण्डे के आपत्ति हो, के भन्न खोज्नु भएको छ?
मान्य मन्त्रीज्यू नभएर मैले नियमपत्ति गरेका थिएँ, आइपुग्नु भयो।
ल मान्य सदस्य बोल्नुहोस्।
धन्यवाद।
हाम्रा पूर्व सभामुख अग्नि प्रसाद सापकोटाका मुद्दा अथवा त्यो प्रसङ्गहरू जोडेर त्यसरी चाहिँ माओवादी तर्सियो भन्ने जस्तो पनि भन्यो। त्यसो होइन, कुनै लेनदेन होइन, कुनै तर्सिने कुरा पनि होइन। अग्नि सापकोटासँगका मुद्दाहरू त्यो चाहिँ अदालतमा विचाराधीन रहेका, अदालतका के ओपिनियन भर्दिक आइसकेका कुराहरू हुन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका हामी प्रतिपक्ष दलले नैतिकताको आधारमा गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भनेका थियौँ। केही मान्छेहरूले भन्न खोजे कि यो चाहिँ माओवादी आफैले पनि गृह मन्त्रालय चलाएको हुनाले तर्सेको हो कि भन्यो। होइन, हामी तर्सेका छैनौँ। आफ्ना नागरिकहरूलाई भिजिट भिसाको रूपमा भिसा लगाएर विदेश लाने, उतै चाहिँ मानव तस्करीको रूपमा एक ढङ्गले चाहिँ अवैध रूपले गर्ने र यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। आम जनसमुदायलाई हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न आज एक राउन्ड छलफल भइसकेको छ। यो हामी तेस्रो दल म बोल्दैछु, अरू दलहरूलाई पनि एक राउन्ड विचार राखिसकेपछि, धारणा राखिसकेपछि यसलाई आजका छलफलहरूलाई यो कार्यसूचीलाई केही बाँकी राखेर भोलिसम्ममा संवाद गर्दै रास्वपा र मान्यज्यूहरू, रास्वपाका मान्यज्यूहरूलाई पनि बजेटमाथि 82-83 को विनियोजन बजेटमाथि चाहिँ धारणा राख्ने वातावरण बनाइदिनको लागि म यही रोस्टममा त सम्माननीय सभामुख महोदयसँग पनि अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू र सत्तापक्ष पनि म यो अनुरोध गर्न चाहन्छु। तेस्रो दललाई, प्रतिपक्षलाई ल्याइहाल्यौँ हामी, प्रमुख प्रतिपक्षलाई अलग भयो, चौथो दल कमजोर भयो। यही बेला अलिअलि राजनैतिक रूपले दबाब बनाऊ, अलिअलि विगतमा केही सानातिना कुरा छन् भने प्रतिशोध पनि अलिअलि देखाइहालौँ भन्ने जस्तो सत्ता पक्षले गर्न मिल्दैन। 2082-83 को विनियोजन विधेयकमाथिको छलफलमा भाग लिनको लागि म आफ्नो दलको तर्फबाट उपस्थित भएको छु। सर्वप्रथम म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय र त्यससँग सम्बन्धित भिजिट भिसा प्रकरण केही दिनदेखि संसदमा उठ्दै आएको छ। त्यस क्रममा प्रमुख प्रतिपक्षी दल र अन्य दलहरू हामी सँगसँगै थियौँ र त्यस क्रममा सत्तापक्षसँग निरन्तर भएको संवादपछि र आम जनताको भावना, आम जनसमुदायको सुझावहरूलाई पनि ध्यानमा राख्दै भिजिट भिसा प्रकरणमा उठेका विषयहरूलाई सम्बोधन गर्ने, खास गरी हामी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका हामी प्रतिपक्षी दलले नैतिकताको आधारमा गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भनेका थियौँ र स्वयं यो विषय उठाउनु अगाडि सत्तारूढ पार्टीभित्रै र सदन बाहिर पनि यो विषयहरू उठेका थिए र नैतिकताको विषय भन्ने कुरा स्वाभाविक रूपमा व्यक्तिको विषय हुन्छ, निजी विषय हुन्छ। हामीहरू पार्टीहरूले, विपक्षीहरूले या आम जनताको तहबाट सम्बन्धित व्यक्तिलाई ध्यानाकर्षण गराउने, सुझाव दिने विषय हो र त्यसमा माननीय गृहमन्त्रीज्यूले म अहिले राजीनामा दिँदैन, तर बाँकी सबै सरकारको तर्फबाट छानबिनको लागि हामी तयार छौँ भनेर प्रतिबद्धता सरकारले गर्यो। त्यसै गरी 30 दिनभित्र आवश्यक संरचना अथवा छानबिनको संरचना तयार गरी यो विषयलाई अगाडि बढाउने, छानबिनमा अगाडि बढाउने कुरा प्रतिबद्धता आइसकेपछि, सहमति बनिसकेपछि हामी यो सदन नियमित गर्न प्रमुख प्रतिपक्षी दल, त्यसै गरी नेकपा एकीकृत समाजवादी लगायतका दलहरू हामी सहमत भयौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ कि मुख्य विषय छानबिन हो, यस विषयमा छानबिन हुने प्रतिबद्धता भइसक्यो। त्यसै गरी त्यस सम्बन्धी छानबिनका संरचना बनाउने त्यो पनि 30 दिनभित्र भन्ने सहमति भइसकेपछि यो मुख्य विषय हो र यसले सत्तापक्ष, प्रतिपक्ष र आम जनताले पनि भिजिट भिसाको रूपमा जो हामीले हाम्रा नागरिकहरू विदेश जाने र त्यसै क्रममा चाहिँ विभिन्न वैध अवैध रूपले उतै काम लगाउने या दुःख पाउने विभिन्न रूपमा भएका घटनाहरू जो अहिले सतहमा आयो अहिले र त्यसका आवश्यक छानबिन प्रक्रिया संवैधानिक निकायले पनि गरिराखेको छ, त्यो निष्पक्ष रूपले छानबिन होस्, हाम्रो यो दृढ मत रहेको छ, माग रहेको छ। तर यति मात्र होइन, विगतदेखि पनि यस्ता समस्या भए भन्ने कुराहरू मिडियामा आए, यही हाउसमा पनि उठे, त्यसलाई मध्यनजर गर्दै हामी के तयार छौँ प्रमुख प्रतिपक्षी दल भने यो अहिलेको देखिएको कुरा गम्भीर छ, यो कुरा छानबिन हुनुपर्छ निष्पक्ष रूपमा। तर साथसाथै विगतमा यो के भएको हो, नीतिगत रूपले कहाँ त्रुटि भइरहेको हो, संरचनागत रूपले कहाँनिर गल्ती भइरहेको छ, कमी भइरहेको छ, त्यसै गरी कानुनी रूपले के अपुग रहेको छ, त्यसलाई जिम्मेवार राजनीतिक दल र जिम्मेवार प्रतिपक्षको हिसाबले हामी यो सबै कुरा छानबिन होस्। केही मान्छेहरूले भन्न खोजे कि यो चाहिँ माओवादी आफैले पनि गृह मन्त्रालय चलाएको हुनाले तर्सेको हो कि भन्यो, होइन, हामी तर्सेका छैनौँ। आफ्ना नागरिकहरूलाई भिजिट भिसाको रूपमा भिसा लगाएर विदेश लाने, उतै चाहिँ मानव तस्करीको रूपमा एक ढङ्गले चाहिँ अवैध रूपले गर्ने, बाहिर पठाउने र त्यहाँ नागरिकहरूले दुःख पाउने, त्यसमा चाहिँ कानुनी रूपले सरकारले केही पनि गर्न नसक्ने अवस्था, राज्यका भूमिका कमजोर हुने अवस्थालाई अन्त्य गर्न हामी तयार छौँ। त्यसका छानबिनको लागि हामी तयार छौँ, सरकार तयार भएको छ। यो कुरा मुख्य कुरा हो र यो चाहिँ हामी निरन्तर प्रमुख प्रतिपक्षको रूपमा यो चाहिँ संरचना बन्दा, छानबिन हुँदा, अध्ययन हुँदा हाम्रो सहयोग पनि हुन्छ, साथसाथै यसमा हाम्रो खबरदारी पनि रहने कुरा म यहाँ सम्मानित सदनमा राख्न चाहन्छु। त्यसै गरी यो दुई बुँदे सहमति गर्दा हाम्रो पूर्व सभामुख अग्नि प्रसाद सापकोटाका मुद्दा अथवा त्यो प्रसङ्गहरू जोडेर त्यसरी चाहिँ माओवादी तर्सियो भन्ने जस्तो पनि भन्यो, त्यसो होइन, कुनै लेनदेन होइन, कुनै तर्सिने कुरा पनि होइन। अग्नि सापकोटासँगका मुद्दाहरू त्यो चाहिँ अदालतमा विचाराधीन रहेका, अदालतका के ओपिनियन भर्दिक आइसकेका कुराहरू हुन्, त्यसका पूर्ण विवरणहरू, पूर्ण पाठ आउन बाँकी छ। हामी त्यसलाई सम्मान गर्छौँ र त्यो पूर्ण पाठ आइसकेपछि त्यो कुरालाई हामी आफ्ना धारणाहरू बनाउँछौँ र यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। आम जनसमुदायलाई म यो चाहिँ सम्मानित सदन मार्फत नै म चाहिँ बताउन चाहन्छु, यो कुनै लेनदेनको कुरा, कुनै सत्तातिर सरकारतिर नजर जुलाएको कुरा, माओवादी गलेका कुरा, यो कुरा कुनै सत्यता छैन, यो कुनै भ्रम नरहोस्, यो कुरा म राख्न चाहन्छु। साथसाथै हिजो अस्तिसम्म हामी सँगै चाहिँ यो विरोधमा रहेका थियौँ, हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रास्वपालाई अनुरोध गर्छु। अर्कोतिर सभामुख महोदय सत्तापक्षका साथीहरूलाई पनि अलि संयमित ढङ्गले, नयाँ दल हो, कतिपय कुराहरूमा उहाँहरूका नपुग्न सक्छ, तर अलिकति बल प्रयोग जबरजस्ती जस्तो प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्षी हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्।
यो संसदीय गणितहरू हेरफेर भइराख्ने, कहिले को सत्ता पक्ष कहिले को प्रतिपक्ष भइराख्छ। त्यसो हुँदा अब तेस्रो दललाई प्रतिपक्षलाई ल्याइहाल्यौँ हामी, प्रमुख प्रतिपक्षलाई अलग भयो, चौथो दल कमजोर भयो। यही बेला अलिअलि राजनैतिक रूपले दबाब बनाऊ, अलिअलि विगतमा केही सानातिना कुरा छन् भने प्रतिशोध पनि अलिअलि देखाइहालौँ भन्ने जस्तो सत्ता पक्षले गर्न मिल्दैन। जिम्मेवार बन्नुपर्छ सत्ता पक्ष र सम्मानित सभामुख महोदय सदनको पनि यहाँ चाहिँ गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। एक खालको संवादको लागि अझै वातावरण बनाउनुहोस्, उहाँहरूलाई पनि छलफलमा ल्याउने, आफ्ना बजेट सम्बन्धी आफ्ना धारणा राख्ने वातावरण बनाउनुहोस्। मेरो सुझाव त के रहेको छ भने आज एक राउन्ड छलफल भइसकेको छ, यो हामी तेस्रो दल म बोल्दैछु, अरू दलहरूलाई पनि एक राउन्ड विचार राखिसकेपछि, धारणा राखिसकेपछि यसलाई आजका छलफलहरूलाई यो कार्यसूचीलाई केही बाँकी राखेर भोलिसम्ममा संवाद गर्दै रास्वपा र मान्यज्यूहरू, रास्वपाका मान्यज्यूहरूलाई पनि बजेटमाथि 82-83 को विनियोजन बजेटमाथि चाहिँ धारणा राख्ने वातावरण बनाइदिनको लागि म यही रोस्टममा त सम्माननीय सभामुख महोदयसँग पनि अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू र सत्तापक्ष पनि म यो अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, निश्चय पनि यो चाहिँ एउटा शान्त माहौलमा हामी राष्ट्रको चासो वर्षभरिको बजेटको बारेमा छलफल गर्न चाहन्थ्यौँ, तर त्यो वातावरण बनेन।
सम्माननीय सभामुख महोदय, सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पेश गर्न गइरहेको छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको 2081 जेठ 15 गतेको बैठकमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि संशोधनसहित दफावार छलफलका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय भए बमोजिम उक्त विधेयक 2081 साल जेठ 23 गते राज्य व्यवस्था तथा सुशासन समितिमा प्राप्त भएको थियो। सङ्घीय सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 माथि दफावार छलफल गर्ने क्रममा
वक्ता मान्यज्यू एकैछिन तपाईँ रोकिदिनु होला र मैले एकैछिन वक्ता मान्यज्यू रोकिदिनुहोस्। मान्य हितराज पाण्डे के आपत्ति हो, के भन्न खोज्नु भएको छ?
माननीय मन्त्रीज्यू नभएर मैले नियमपत्ति गरेका थिएँ, आइपुग्नु भयो।
ल मान्य सदस्य बोल्नुहोस्।
धन्यवाद। सभामुख महोदय, सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल गर्ने क्रममा मिति 2081 साल भदौ 20 गतेका दिन समितिको पहिलो बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयक ल्याउनु पर्नेको कारण, उद्देश्य र औचित्यको सम्बन्धमा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रीज्यूबाट जानकारी लिएको थियो। 13वटा परिच्छेद, 147वटा दफा रहेको प्रस्तुत विधेयक उप 124वटा दर्ता समूहबाट 130 जना मान्य सदस्यबाट संशोधन प्रस्ताव आएको थियो। मान्य सदस्यज्यूहरूले 1583वटा संशोधन प्रस्ताव प्रस्तुत राख्नुभएको थियो। समितिको बैठकमा विधेयकमाथि छलफल गर्ने क्रममा संशोधनकर्ता मान्य सदस्यहरूले संशोधन राख्नुपर्नेको कारण, आवश्यकताको सम्बन्धमा आफ्नो धारणा राख्नुभएको थियो। संशोधनकर्ता मान्य सदस्य र समितिका मान्य सदस्यबाट व्यक्त धारणा र जिज्ञासालाई सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य समेत सम्पन्न भएको थियो। प्रस्तुत विधेयकमा संवैधानिक प्रावधान, मर्म र भावना अनुरूप मान्य सदस्यबाट राखिएका संशोधन समितिले गम्भीरतापूर्वक छलफल गरी समावेश गर्ने अधिकतम प्रयास गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, कर्म सङ्ख्या 1 देखि 1583 सम्म संशोधनका विषयवस्तुहरू सहित विधेयकमाथि दफावार छलफल गरी यो विधेयक प्रतिवेदन समितिबाट पारित गर्दासम्म मिति 81 भदौ 20 गतेदेखि 82 साल जेठ 2 गतेसम्म कुल 27वटा उपसमिति र समितिका बैठकहरू सञ्चालन भएका थिए। कुल गरेर 27 र 20ले 47वटा मिटिङ हामीले सञ्चालन गरेका थियौँ। राज्यको पुनर्संरचनासँगै प्रशासनिक पुनर्संरचना पश्चात सङ्घीय निजामती सेवा सञ्चालन र कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी कानुन सङ्घीयता अनुरूप सञ्चालन गर्नुपर्ने अवस्था मुलुकले प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित कार्यक्रियात्मक रूपमा नतिजामुखी ल्याउन एवं प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउन सङ्घीय निजामती ऐन छिटो जारी गर्नुपर्ने आवश्यकता रहेको थियो। सङ्घीय निजामती ऐन विभिन्न सरकारी सेवा सङ्गठित संस्थाहरूको मार्गनिर्देशन अनुरूप कानुनको रूपमा रहने हुँदा सङ्घीय निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी, जनमुखी बनाउन प्रस्तुत विधेयक प्रतिवेदनमा निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त, निजामती कर्मचारीको जिम्मेवारी, दायित्व, कर्मचारीको विभिन्न भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी सरुवा पुनर्मूल्याङ्कन, पुनर् अनुमान योग्य, पारदर्शी हुने गरी अनिवार्य चक्रीय प्रणाली अवलम्बन गर्ने प्रशासनिक संरचना समेत व्यवस्थित गरिएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, समितिको 2081 फागुन 9 गते बसेको 20औं बैठकले सङ्घीय निजामतीको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा मान्य दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। समितिका मान्य सदस्य दिलेन्द्र बडुको संयोजकतामा गठित उपसमितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुभएको थियो। एक मान्य दिलेन्द्र बडु संयोजक, मान्य अशोक राई सदस्य, मान्य ईश्वरी देवी नेउपाने सदस्य, मान्य चन्दा कार्की भण्डारी सदस्य, मान्य प्रकाश अधिकारी सदस्य, मान्य बुद्धिमान तमाङ सदस्य, मान्य रघुजी पन्त सदस्य, मान्य राजेन्द्र पाण्डे सदस्य, मान्य लीलनाथ श्रेष्ठ सदस्य, मान्य सर्वेन्द्रनाथ शुक्ला सदस्य, मान्य हितराज पाण्डे सदस्य हुनुहुन्थ्यो। उपसमितिलाई दिएको एक महिनाको समय मिति 2081 भादौ फागुन 12 गतेदेखि चैत 15 गतेसम्म निर्धारित समयभित्र 3 दिन मात्र म्याद थपी 20औं बैठकको उपसमितिमा सहभागी हुन नसकेका विषयमा उपसमितिले केही मान्य सदस्यहरूको फरक मतसहित प्रतिवेदन समितिमा पेश गरेको थियो। संसदीय सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 एवं उपसमितिले गहनतम छलफल गरी पेश गरेको प्रतिवेदनमाथि व्यापक छलफल गरी तयार पारिएको समितिको अन्तिम मस्यौदा प्रतिवेदनलाई 2082 साल जेठ 2 गते शुक्रबार बसेको समितिको 73औं बैठकले सर्वसम्मत रूपले पारित गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सर्वसम्मत रूपले यो विधेयक पार्दा आज रोस्टममा नारा लाउनुभएका मान्यहरूको पनि प्रतिनिधित्व थियो र पार्टीको तर्फबाट प्रतिनिधित्व सर्वसम्मत रूपमा गरेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय प्रक्रियामा कानुन निर्माण गर्ने कार्य आफैमा सजिलो नभए तापनि समितिमा प्राप्त विधेयकहरू मान्य सदस्यज्यूले राख्नुभएका संशोधनका संविधानको मर्म भावना अनुरूप न्यायोचित ढङ्गले विधेयकमा समावेश गर्ने कार्यमा निरन्तर खटी समितिको बैठकमा उपलब्धिमूलक बनाउनु हुने समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरू उपसमितिमा गहन रूपमा छलफल सर्वस्वीकार्य प्रतिवेदन समितिमा पेश गर्न सहयोग गर्नुहुने उपसमितिका संयोजक एकदम मान्य सदस्यहरू समितिको बैठकमा उपस्थित भई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्ने मान्य संशोधनकर्ता मान्य सदस्यहरूले पुर्याउनु भएको योगदानप्रति म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समितिको बैठकमा सहभागी जनाउँदै सकारात्मक योगदान गर्नुहुने मान्य सामान्य प्रशासन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै समितिमा मान्य गृहमन्त्रीका रूपमा उपस्थित भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मान्य गृहमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु। यस विधेयकलाई समृद्ध बनाउन औपचारिक अनौपचारिक रूपमा छलफलमा उपस्थित भई हुने महत्त्वपूर्ण योगदान दिनुहुने प्रशासन विज्ञ, लोकसेवा आयोग, संवैधानिक आयोगका र निजामती कर्मचारी ट्रेड युनियनहरू, प्रशासनिक क्षेत्रमा योगदान पुर्याउने पदाधिकारीहरू, पूर्व प्रशासकहरू, कानुनविद, राष्ट्रसेवक कर्मचारी, सञ्चारकर्मी सबै सरकारवालालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समितिको बैठकमा निरन्तर अहोरात्र खट्ने र विधेयकलाई छलफलमा सकारात्मक सहयोग गर्नुहुने समितिका सचिव, सङ्घीय समिति सचिवालय कर्मचारीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, वास्तवमै तपाईहरू हामीले खोजेको कतिपय कुराहरू कानुन निर्माण गर्न अप्ठ्यारा हुँदा रहेछन्। समितिको सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यसलाई चर्चित रूपमा आएको कुलिङ पिरियडलाई 2 वर्ष कायम गरेर सर्वसम्मत रूपमा समितिमा ल्याएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै समितिले कहिलेकाहीँ दोहोरो सुविधा लिने, रिटायर भइसकेपछि तल पेन्सन पनि लिने, ज्येष्ठ नागरिकको भत्ता पनि लिने, आयोगमा गएर फेरि सुविधा पनि लिने पद्धतिलाई अन्त्य गरेर एकल मात्र सुविधा लिने र डबल ट्रिपल सुविधा लिएको हकमा सरकारी असुल उपरसरह गर्ने गरी समितिमा राखिएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। यसले कर्मचारीलाई एउटा सुगममा भएको कर्मचारी दुर्गममा जानै पर्ने, दुर्गममा भएको सुगममा आउने पद्धतिलाई, चक्रीय पद्धतिलाई विश्वास गरेर ल्याइएको छ। यसले गर्दाखेरि पूर्व अनुमान योग्य सरुवाको व्यवस्था भएको छ र यसले एउटा नयाँ आयाम थपेको महसुस हामीले गरेका छौँ। सभामुख महोदय, हामीले कतिपय कुराहरू निर्माण गर्दा सबैको चित्त बुझाउन सकेका छैनौँ होला। कतिपय हामीले देख्यौँ अलिकता हायर लेभलका कर्मचारीहरू पनि जुलुस लिएर हिँडेका, कतिपय नासुको आँसु भन्ने साथीहरू पनि जुलुसमा हिँड्नुभएका, कतिपयको चित्त नबुझेको होला। चित्त नबुझेको र नराम्रो भएको कुरा जति समितिको सभापतिलाई दोष दिनुहोस्, राम्रो कुरा समग्र संसदले गरेको भनेर स्वीकार गरिदिन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा संविधान पछाडि सबभन्दा महत्त्वपूर्ण कुनै विधेयक थियो भने यो निजामती विधेयक थियो। यो निजामती विधेयक ल्याउनका लागि सबै पार्टीको सहयोगको अपेक्षा हामीले गरेका थियौँ, तर अहिले संसदमा यो बेला पनि नाराबाजी गरेको सुन्दाखेरि मलाई अचम्म लागेको छ। प्रगतिशील मान्छेहरूले यस्ता विधेयक आउँदा सर्वसम्मत रूपमा टेबलमा बसेर टेबल ठोकेर स्वागत गर्ने बेलामा नारा लगाएको देख्दा अलि अचम्मित पनि म परेको छु सभामुख महोदय।
मान्य सदस्यको प्रतिवेदन सकिएको हो।
अन्त्यमा सम्मान्य सभामुख महोदय, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 189 बमोजिम सङ्घीय संसद निजामतीको गठन, सञ्चालन र सेवा शर्तमा बनेको व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा समितिले तयार पारेको एक प्रतिवेदन समिति समक्ष पेश गरेको अनुरोध गर्न चाहन्छु। धन्यवाद।